हजुर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्ते हजुर। एकदमै। हजुरलाई कस्तो छ?
म बाँचिरहेको छु, बाँच्नै पर्यो होइन।
बाँच्नै ठुलो कुरा हो।
त्यो जापान जस्तो ठाउँमा बाँच्न धेरै ठुलो कुरो होइन।
एकदमै एकदमै एकदमै
अहिलेको माहौलमा त जापानमा बाँच्न पनि गाह्रो भइरहेछ होइन।
धेरै धेरै नै गाह्रो छ हजुर।
अनि के छ त नयाँ नौलो खबर?
नयाँ नौलो त्यस्तो केही छैन, जस्तो नेपालबाट आएर जस्तो लाइफ जिरहेको छ अहिले पनि त्यस्तै छ। जे होस् स्टुडेन्टबाट वर्किङमा एज अ सेसाइनमा नारी भएँ, त्यही मात्रै फरक हो।
हजुर, अनि यो जापानको बसाइ कति भयो त तपाईँको? जापान आउनुभएको कति भयो?
मेरो सुरुबाट भन्नुपर्दा म जापान आएको 2022मा हो, टूमा।
2022मा। हजुर
अनि त्यस पछाडि स्टुडेन्टमा आएँ।
हजुर
स्टुडेन्टमा 2 इयर्स चाहिँ जापानिज ल्याङ्ग्वेज स्कुल गएर 2 इयर्समा जापानिज ल्याङ्ग्वेज स्कुलको सोचिकियो गरेर, सोचिकियो भन्दा कम्प्लिट गरेर, अनि त्यस पछाडि फेरि सेनमन गएको गएँ।
हजुर हजुर
अनि सेनमन गएको चाहिँ 1 इयर पढ्दा पढ्दै स्टप गरेर अनि वर्किङ,
हजुर। सेमन गएको 1 इयर पढ्दा पढ्दै स्टप गरेर चाहिँ अहिले चाहिँ तपाईँ वर्किङमा आउनुहुन्छ।
हजुर स्टप गरेर वर्किङ, हजुर हजुर
तपाईँ त 2020मा आउनुभयो, 2022मा आउनुभयो।
2022, हजुर हजुर
2022 भनेपछि त अहिले चाहिँ 25 भनेपछि त तपाईँ त 3 इयर्स भयो कम्प्लिट भयो।
25, हजुर हजुर 3 इयर्स कम्प्लिट भएर 4 Years running,
ए 4 इयर्स रनिङ भयो।
हजुर हजुर
ए तपाईँ त एकदम छोटो समयमा तपाईँले चाहिँ सुजु गर्नुभएछ त है।
हजुर हजुर एकदमै लकी हजुर।
वा सो लक्की है, लक्की नै भन्नु पऱ्यो नि त होइन।
म चाहिँ एकदम आफूलाई एकदमै भाग्यमानी ठान्छु यो कुरामा चाहिँ, किनभने कतिजना जापानमा बसेर कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो लामो समयसम्म गएको गएर पनि वर्किङ गर्नलाई कति गाह्रो छ क्या अहिलेको जेनेरेसनमा।
हजुर हो नि, अहिलेको स्थिति, अहिलेको माहौलमा त एकदम गाह्रो छ नि त अहिले त हो।
अहिलेको एकदमै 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 धेरै नै गाह्रो छ क्या।
अहिलेको माहौलमा त तपाईँको चाहिँ वर्किङमा चेन्ज गर्नु त अहिले एकदम धौ धौ होइन।
हजुर हजुर
कतिपय मान्छेहरू त होइन अब त्यो वर्किङ गर्न नपाएर चाहिँ अब फर्केको अवस्था पनि छ अहिले जापानमा होइन।
धेरैजना हुनुहुन्छ, धेरैजना,
अहिले त जापानको पहिला र अहिलेको अन्तरमा चाहिँ धेरै फरक छ कि।
धेरै नै धेरै नै।
अहिले तपाईँको चाहिँ एसएसडब्लुमा धेरै एसएसडब्लुमा ल्याइदिएको भएर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जस्तो चाहिँ अब कलेज पढेर वर्किङ गर्न जाउँ भन्दाखेरि चाहिँ तिनीहरूले नपाएको अवस्था पनि छ होइन।
हजुर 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 एक्ज्याक्टली एक्ज्याक्टली हजुर। म त्यस्तै काम लगाइदिने कम्पनीमा काम गर्छु नि त।
ए हजुर हजुर,
अनि त्यस पछाडि मेरो कम्पनीको नाम थोरै मेरो कम्पनीको जानकारी दिइहालौँ होइन, जोडिहालौँ।
भन्नुहोस् न, जोड्नुहोस् न।
मेरो कम्पनीको नाम चाहिँ खाबुसिकी खाइसा जब चेन्जी भन्ने।
खाबुसी खाएपछि जब चेन्जिङ।
हजुर हजुर त्यो चाहिँ ओसाकाको सिन्साइबासीमा छ है, सिन्साइबासी हजुर ठाउँमा छ मेरो अफिस छ।
हजुर, ओसाकाको सिन्साबासी भन्ने ठाउँमा चाहिँ तपाईँको अफिस छ। ए हजुर, तपाईँ स्टाफ?
म काम गर्ने अफिस भनौँ न, मेरो भन्दा पनि म हजुर म चाहिँ एक्ज्याक्टली स्टाफ हुनुहुन्छ। अनि त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ एसएसडब्लु जो खाइगो जुन चाहिँ जो चाहिँ नर्सिङको लागि काममा नेपालबाट आउनुहुन्छ नि, अब अनि 1 इयर काम गरेर 1 इयर पछाडि म कम्पनी चेन्ज गर्छु भन्नेहरूलाई चाहिँ हामी हेल्प गर्छौँ कि।
हजुर हजुर। जस्तो चाहिँ म चाहिँ अब कम्पनी चेन्ज गर्न चाहन्छु, यो कम्पनी राम्रो भएन, यो कम्पनी हामीलाई दुःख दियो, यो कम्पनीले समयमा तलब दिएन, त्यस्तो गुनासोहरू पनि धेरै छ नि त अहिले नेपालीहरूको।
एक्ज्याक्टली हजुर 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 धेरै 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 मैले अहिले देखेको, अहिलेको स्थितिमा देखेको चाहिँ कस्तो भने चाहिँ सबैजना नभनौँ, धेरैजना राम्रो ठाउँमा काम गर्नुभएको, राम्रो स्यालेरी पाएर राम्रो बोनस पाएर काम गर्नुभएकोहरू धेरैजना पनि हुनुहुन्छ होइन। बट कस्तो हुँदो रहेछ भने चाहिँ नेपालबाट दुईवटा स्किल, एउटा स्किल टेस्ट अनि एउटा ल्याङ्ग्वेज टेस्ट पास गरेर आउनुहुन्छ होइन। यहाँ आएर बोनस नभएको कम्पनीमा काम गरिराख्नु भएको छ, स्यालेरी थोरै भएको कम्पनीमा काम गरिराख्नु भएको छ कि उहाँहरूलाई चाहिँ अलिकति निहोङ्गो लेभल अलिकति अपडेट गरेर 1 इयरमा त निहोङ्गो लेभल धेरै अपडेट हुन्छ नि त, अनि अलिकति अपडेट गरेर अब हामी चाहिँ नेक्स्ट स्टेप चाहिँ राम्रो ठाउँमा छिर्छौँ है भन्नेहरूलाई चाहिँ हामी हेल्प गर्छौँ।
हो हो। ए तपाईँहरूले चाहिँ अफर दिनुभएको छ भनौँ, एउटा चाहिँ उहाँहरूको लागि चाहिँ राम्रो प्लेटफर्म राखिदिनु भएको छ, आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ।
अफर हजुर हजुर एकदमै एकदमै एकदम एकदम
दर्शक महानुभावहरू, तपाईँले देख्नुभयो, सुन्नुभयो उहाँ बहिनीको चाहिँ कि बहिनीले के भन्दै हुनुहुन्छ। अब तपाईँ चाहिँ एसएसडब्लुको होइन, यो मेन त एसएसडब्लुमा चाहिँ आउँदै हुनुहुन्छ, आउनुभएको छ, तपाईँहरूलाई चाहिँ कम्पनी गाह्रो भएको छ होइन, तपाईँले चाहिँ कम्पनीले चाहिँ अलि राम्रो तलब दिएको छैन भने पनि उहाँको चाहिँ कम्पनीले चाहिँ तपाईँलाई चाहिँ चेन्ज गरेर चाहिँ भिजाहरू चाहिँ तपाईँले चाहिँ लगाइदिनुदेखि लिएर होइन, तपाईँ चेन्जिङ अब चाहिँ काम खोजिदिनुदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले गरिदिनु।
हजुर एसएसडब्लु हजुर हजुर हजुर
के यसको चाहिँ अब छोटो केही प्रश्न राख्न चाहे होइन, तपाईँले चाहिँ यो चाहिँ एसएसडब्लुमा आउने जो कोही पनि हुनुहुन्छ होइन, जति पनि हुनुहुन्छ, अब जस्तो चाहिँ अब उहाँले चाहिँ कम्पनी राम्रो लागेन, यो कम्पनी राम्रो नलागिकन अब अर्को कम्पनी जान्छु भन्दाखेरि तपाईँले चाहिँ पे गर्नुपर्ने हो कि तपाईँले चाहिँ?
हजुर एकदम एकदमै एकदमै हजुर हजुर होइन होइन, हामी चाहिँ मुरियोमा, हामी चाहिँ एज अ सर्भिस खाइसा हो, हामी चाहिँ सर्भिसमा काम गर्छौँ।
हजुर,
हामी चाहिँ जेरो एनमा हजुर हामी लिँदै लिँदैनौँ पैसा।
जिरो एन।
हामी जो जसलाई दुःख, अब जसले म दिदी म काम चेन्ज गर्छु भनेर म नर्मल्ली त म्याडम भन्नुहुन्छ होइन, म्याडमको सट्टा भन्दा नि मलाई दिदी भनेको चाहिँ मलाई गर्व फिल हुन्छ कि, किनभने हाम्रो नेपाली परिवेशमा चलिआएको चलन होइन, दिदी दाजु भाइ बहिनी भनेर चलिआएको चलन, त्यो सुन्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ कि म्याडम भन्दा पनि दिदी म कम्पनी चेन्ज गर्छु भनेर आउनुहुन्छ भने उहाँहरूलाई एकदमै welcome छ।
हजुर, हजुर, हजुर,
अनि प्रोसेस चाहिँ के हुन्छ भने चाहिँ दुईवटा इन्टरभ्यू हुन्छ, अनि त्यस पछाडिको फर्दर प्रोसेस जान्छ।
हजुर, हजुर,
हामीले पैसा चाहिँ लिँदै लिँदैन, जेरो जेरो।
पैसा जिरो। दर्शक महानुभावहरू सुन्नुभयो, जिरो एनमा भनेको चाहिँ शून्य शून्य भनौँ एनमा, जिरो एनमा चाहिँ तपाईँले चाहिँ अब चाहिँ कुनै ठाउँमा तपाईँ त्यस्तो अप्ठ्यारोमा पर्दै हुनुहुन्छ, यो भिडियो हेर्नुभएको छ, तपाईँको आफन्तजनहरू हुनुहुन्छ होइन, जापानमा एकदम गाह्रो भएको छ भन्ने सुनाउनु भएको छ भने चाहिँ उहाँसँग चाहिँ तपाईँ कन्ट्याक्ट गरेर अथवा केकस अनलाइनसँग चाहिँ तपाईँ चाहिँ टचमा रहेर पनि यो भिडियो चाहिँ तपाईँले सेयर गरेर पनि तपाईँको आफन्तजनहरूलाई पनि बुझाउन सक्नुहुन्छ। उहाँले चाहिँ कम्पनीको नाम पनि भन्नुभएको छ। कम्पनीको जस्तो तपाईँहरूलाई चाहिँ खोज्नु पऱ्यो भने चाहिँ कसरी खोज्ने त मान्छेले चाहिँ?
हाम्रो चाहिँ कस्तो छ भने चाहिँ म तपाईँलाई अभियसली एउटा लिङ्क दिने नै छु, अनि त्यो लिङ्क चाहिँ अब राखिदिनु होला।
हजुर हुन्छ, तपाईँले चाहिँ
अनि मेरो नाम चाहिँ शर्मिला तामाङ हो।
हजुर
तपाईँले फेसबुकमा शर्मिला तामाङ भनेर टाइप गर्नुभयो भने मजाले पाउनुहुन्छ कि।
हजुर।
अनि त्यस पछाडि मेरो टिकटकको नाम पनि शर्मिला अनि नेपालको झन्डा छ है।
ए अब सुन्नुभयो दर्शक महानुभाव, उहाँको नाम चाहिँ शर्मिला तामाङ। उहाँको त टिकटकमा पनि अब चाहिँ उहाँले चाहिँ राख्नु शर्मिला तामाङ, उहाँको त टिकटकमा पनि अब चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। टिकटकमा पनि उहाँ कम्पनी सम्बन्धी भिडियोहरू चाहिँ बनाउनुहुन्छ। अनि चाहिँ फेसबुकमा पनि, फेसबुक पेजतिर पनि उहाँले चाहिँ आफ्नो कम्पनी सम्बन्धी अब भिडियोहरू बनाउने र चाहिँ जानकारी दिने, यसरी यसरी आउन सकिन्छ, यो बाटो छ होइन, यो बाटोबाट आउन सक्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ जानकारीहरू दिन सक्नुहुन्छ। हाम्रो चाहिँ आज चाहिँ यति अनलक्की दिन हो, फेरि अहिले पनि पानी पर्न लागिरहेछ होइन।
हजुर,
हामी तिनचोटि भयो यति होइन, तिनचोटि भयो, तिनचोटिसम्म हामीले चाहिँ अहिले योभन्दा पहिला माथि चाहिँ स्टेज बनाएर यही तरिकाले यही माहौलमा हामी चाहिँ बसिराखेका थियौँ।
तिनचोटि।
पानी पर्यो, फेरि उठ्यौँ, फेरि एकछिन कुर्यौँ होइन, वेट गऱ्यौँ, फेरि पानी पर्यो होइन, पानी बिदो भयो, त्यसपछि हामीले फेरि लगायौँ होइन, सेटअप फेरि गऱ्यौँ, क्यामेरा राख्यौँ होइन।
हजुर, एकदमै एकदमै एकदम फेरि सेटअप।
तपाईँको चाहिँ एङ्गल एङ्गलमा क्यामेरा राख्नुपर्छ, लाइट सेटअप गर्नुपर्छ। यति अब यत्रो सामानहरू बोकेर कहाँदेखि बोकेर यहाँ आइएछ त्यो माहौल होइन। तपाईँले पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ, यति राम्रो राम्रो भ्यूमा चाहिँ अनि यति राम्री बहिनी, यति राम्री बहिनीसँग इन्टरभ्यू लिउँ, मेरो चाहिँ पहिलो यो चाहिँ पहिलो होइन, अब आफूलाई लागेको मनमा लागेको कुराहरू होइन, अब जापानमा भोगेका कुराहरू होइन, जापानको बारेमा त अझै त्यस्तो कोही हुनुहुन्छ होइन, आफ्नो मनको कुरा गर्न चाहनुहुन्छ भने चाहिँ केकस अनलाइनलाई सम्झिन सक्नुहुन्छ होइन।
हजुर हजुर,
केकस Online मार्फत तपाईँले चाहिँ आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ होइन।
welcome. हजुर,
तपाईँहरूको लागि चाहिँ एउटा चुनौती होइन, एउटा अपर्च्युनिटी के भन्छ नि, हो त्यही हो कि त्यही दिन खोजेको।
अपर्च्युनिटी। हजुर,
जापानमा त कति दुःख पाएका छन् नि है अहिलेको अवस्थामा त।
धेरै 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 नै दुःख, धेरै अहिलेको अवस्थामा होइन। म जापान टेकेदेखि नै म आफैले पनि एउटा एकदमै दुःख गरेर यहाँसम्म पुगेको हो। मेन त कस्तो हुन्छ भने चाहिँ नेपालबाट जति नै भाषा सिकेर आए पनि मिनिङ थाहा हुन्छ, बोल्नलाई फर्काउनलाई थाहा हुँदैन कि।
हो
उताबाट भनिरहेको कुरा थाहा हुन्छ, हामीलाई फर्काउनलाई थाहा हुँदैन।
हुँदैन।
तर मेरो चाहिँ अलिकति कस्तो भने चाहिँ by the grace of God होइन, म चाहिँ जहाँ जहाँ काम गरेँ एकदम लक्किली मेरो जो अग्रजहरू हुनुहुन्छ, जो सेम्पाईहरू हुनुहुन्छ, जो पिन्चहरू हुनुहुन्छ, एकदमै राम्रो पढ्नु भयो क्या। त्यस्तो वर्स्ट भनेर चाहिँ कोही पनि पढ्नु भएन कि।
ए
इभन नेपाली पनि अब कति कुराहरू सुनिन्छ नि त, नेपाली सेम्पाईले नेपालीलाई यस्तो गर्यो रे उस्तो गर्यो रे भनेर।
हजुर हजुर, हो नि। ओहो, तपाईँको त यहाँ चाहिँ तपाईँले पनि भोग्नुभयो होला त्यो, मैले पनि भोगेको छु त्यो। आउने कुकहरूले पनि यो कुरा चाहिँ भोग्नु भएको छ होला होइन।
एकदमै एकदमै एकदमै।
तपाईँ चाहिँ आउनुभएको छ होला, जापान आउनुभएको छ, नयाँ नयाँ कुकमा आउनुभएको छ, काम जान्नुभएको छैन, भाषा जान्नुभएको छैन, अनि चाहिँ पुरानो त्यही नेपालीले पनि यति तपाईँलाई हेपिराखेको छ, कति हेपिराखेको छ, तपाईँ चाहिँ कति हेपाइ सहेर बस्नु भएको छ।
हजुर हजुर, हो नि।
तपाईँले जिरो एनमा पनि काम गर्नुभएको छ होला, तपाईँलाई तलब पनि नदिने छ होइन, तँलाई कामै आउँदैन भन्नुभएको छ होइन, तपाईँले चाहिँ लाखौँ रुपियाँ चाहिँ लगानी गरेर आउनुभएको छ, तपाईँले चाहिँ बोल्न सक्नुहुन्न होइन, ल खाना बस्न मात्रै दिएको छ होइन। कतिपय जापानमा चाहिँ तपाईँले चाहिँ भन्दाखेरि यो भन्दाखेरि अब मजाक जस्तो लाग्छ मान्छेलाई होइन र, भावुक नहुनु होइन र, दुःख छ नि त होइन, कस्तो गाह्रो छ।
म अलिकति भावुक भएँ। हजुर, एकदमै
अनि त्यो बिचरालाई जिरो एनमा त्यो होइन कति घन्टा तपाईँले चाहिँ भनौँ न 15 घन्टा, 17 घन्टा, 18 घन्टा काममा दलाएर त्यो व्यक्तिलाई चाहिँ पैसा नदिने ती दलालहरूलाई मैले के भन्न चाहन्छु भने हरेक व्यक्तिले उठाउनुपर्छ, आवाज उठाउनुपर्छ। ती भाइहरूको होइन, ती बहिनीहरू चाहिँ कुकमा आउनुभएको छ, बिचरा बिचल्ली छ कि यहाँ बिचरा तिनीहरूले सुसाइड मात्रै गर्न नसक्यो भने मरेर पनि के गर्ने, ऋण त तिरिँदैन।
एकदम हो, एकदमै एकदमै। मर्ने त उसै होइन कि, त्यो मर्ने त बाटो नै होइन, बाटो नै होइन,
अनि त्यो छैन, त्यो त अब चुन्ने पनि भएन, त्यो त त्यो गलत हो, त्यो त अब स्ट्रङ छौ होइन, अब चाहिँ स्ट्रगल गर्ने हो, लड्ने हो, आफ्नो हक र अधिकारको लागि बोल्नुपर्छ भनेको मैले बारम्बार भन्ने गर्छु होइन, हरेक मान्छेलाई मैले भनेको पनि छु फेरि होइन।
चुन्ने कुरै होइन के। हो नि। फेरि
अब बिचरा तिनीहरूको चाहिँ आवाज उठाउने कसले उठाइदिन्छ त होइन?
मानव तस्कर त एकदम भइरहेछ, दिनदिनै मानव तस्कर भइरहेछ।
त्यही भने एकदमै एकदमै एकदमै, हजुर हजुर, एकदमै एकदमै धेरै भइराखेको छ। म अब त्यस्तै ठाउँमा काम गरेको भएर होला, नर्मली मेरो फोनमा कल्स, मेरो अफिस टाइम 9 to 6 हो। नर्मली म 20 जनालाई ह्यान्डल गर्छु कि फोनमा कल्स, अनि 20 जना मध्येमा 18 जनाले चाहिँ त्यही भन्नुहुन्छ कि बहिनी मलाई यस्तो गाह्रो भएको छ, म यसरी आएको, मैले पनि केही गर्न सक्दिनँ कि त्यो टाइममा।
है हो नि, सकिन्न के सकिन्न,
यस्तो आफूले चाहँदा चाहँदै पनि मेरो कम्पनीको आफ्नै क्राइटेरिया हुन्छ होइन, मेरो कम्पनीले आफैले नै खोजेको कुराहरू हुन्छ, म हेल्प गर्न चाहँदा चाहँदै नै सक्दिनँ कि दाजु।
हो सकिन्न। त्यो चाहिँ हामीले चाहँदा चाहँदै पनि तपाईँहरूलाई चाहिँ त्यो गर्न नसक्ने अवस्था पनि हुन्छ विदेशमा। मैले चाहँदा चाहँदै पनि तपाईँलाई चाहिँ मसँग राख्न नसक्ने अवस्था हुन्छ होइन। मन त छ होइन, मन हुँदा हुँदै पनि त्यो नसकिने त्यो हुन्छ कि मन त छ, तपाईँलाई चाहिँ लिएर काममा लगाइदियो भने मन छ, तर चाहिँ तपाईँको भिजाले चाहिँ दिँदैन होइन, काम गर्न पाउनुहुन्न।
हो नि, एक्ज्याक्टली,
नभए त मैले कति नेपालीहरूलाई मैले लिएर मेरै कम्पनीमा हालिदिन्थेँ होइन, कति मान्छे चाहिएको छ, तर मिल्दैन, त्यो भिजाले पनि दिँदैन होइन।
हो नि, हो नि, एक्ज्याक्टली।
त्यही भएर चाहिँ आउँदै हुनुहुन्छ, जापान आउँदै हुनुहुन्छ भने हरेक कुराहरू चाहिँ सोचेर विचार गरेर तपाईँले चाहिँ निहालेर केलाएर कसरी आउने, कुन तरिकाले आउने, कुन माध्यमबाट आउने भन्ने त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। तपाईँहरू चाहिँ हावाको तालमा जापानमा छैन, केही छैन। तपाईँ जापानमा भन्दा राम्रो चाहिँ तपाईँको चाहिँ अरबतिर राम्रो छ। तपाईँले चाहिँ विश्वास गर्नु होला नगर्नु होला त्यो आफ्नो ठाउँमा छ। अन्त अरबतिर धेरै राम्रो छ होइन, अरबतिर यति राम्रो छ, तपाईँको खाना बस्नदेखि लिएर हरेक कुराहरूको सुविधा पाउनुहुन्छ अनि ट्याक्स पनि छैन। अहिले चाहिँ यहाँ ट्याक्स हेर्नुहोस् त,
यस्तो हो कि दाजु, कस्तो भन्छ, मैले तपाईँको कुरालाई अलिकति जोड्नु चाहेँ होइन।
अब जोड्नुहोस् न। हो
के हो भने चाहिँ जापानमा छैन भनेर जेरो पनि होइन के।
हो
कस्तो छ भने चाहिँ जापानमा चाहिँ जापानिज ल्याङ्ग्वेज बिना चाहिँ छैन कि। तपाईँले जापानिज ल्याङ्ग्वेज राम्रोसँग पास गर्नुभएको छ, तपाईँको ड्राइभिङ लाइसेन्स छ तपाईँको हातमा होइन, अनि तपाईँको एउटा स्किल एउटा केही न केही स्किल छ भने नर्मली तपाईँको यहाँनिर छ भने तपाईँको लागि कामहरू धेरै अफरहरू हुन्छ कि।
हजुर। जस्तो कि अब मैले कुरा काटिहालेँ, जस्तो चाहिँ अब चाहिँ मैले त खास भन्न टार्गेट चाहिँ मेरो चाहिँ खास कुकमा आउनेहरूको लागि हो होइन। अब स्टुडेन्टमा आउनेहरूको लागि चाहिँ स्ट्रगल गर्नै पर्छ, पढ्नै पर्छ, तपाईँ भाषा बनाउनै पर्छ, अनि इन्टरभ्यू दिँदाखेरि तपाईँले चाहिँ इन्टरभ्यूमा पास हुनैपर्छ होइन।
एक्ज्याक्टली, कुकमा आउनेहरूलाई चाहिँ। हजुर हजुर हजुर।
मैले यो चाहिँ खास चाहिँ मैले के भन्छु कि कुकमा आउनेहरूको लागि चाहिँ अहिले समस्या धेरै छ।
ब्याचलर भिजा पनि, ब्याचलर भिजा र कुक।
अनि जुन इन्जिनियरिङ भिजामा जुन आउनुहुन्छ नि उहाँहरूको लागि पनि एकदम गाह्रो छ। तपाईँले सोचे जस्तो जापान छैन है, यो चाहिँ भनिदिन्छु मैले, तपाईँले सोचे जस्तो छैन जापान। तपाईँ यति चाहिँ तपाईँ चाहिँ कुकमा आउँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ त्यत्रो लगानी गरेर आउनुहुन्छ, त्यो लगानी तपाईँ जापान आउनुभन्दा चाहिँ नआउनुहोस् भनिदिन्छु कि म सिधै होइन।
एकदम एकदमै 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 त्यो कुरा चाहिँ म पनि जापान चाहिँ नआउनु हो एकचोटि।
त्यो चाहिँ त्यत्रो चाहिँ 18 लाख रुपियाँ चाहिँ खर्च गरेर चाहिँ जापान आउनुभन्दा चाहिँ नआउनुहोस्। अहिलेको स्थिति, अहिलेको परिस्थितिमा जापानमा आएर तपाईँ श्रीमतीलाई बोलाउँछु, श्रीमतीले पनि काम गर्छिन् भनेर काम पाउँदैन, सिधा कुरा गर्दा पाउँदैन।
कामै हो, एकदमै कामै छैन कि, कामै छैन एकदमै,
अहिले काम पाए पनि एकदम कम तलबमा राख्ने, तपाईँको चाहिँ अहिले चाहिँ पेन्सन सेन्सनको पैसाहरू काट्ने यताउति यति गरेर गाह्रो छ होइन।
त्यही भने।
हाम्रो टपिक्स चाहिँ फरक थियो, अहिले त फरक टपिक्समा गइयो, अनि त्यसको लागि क्षमा चाहन्छौँ होइन।
हजुर हजुर, होइन,
अनि अब समय पनि अलिक बढी नै भयो होइन। अब चाहिँ फेरि हामीले चाहिँ तपाईँले चाहिँ केही जानकारी चाहनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ उहाँसँग चाहिँ गएर चाहिँ तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ आफ्नो चाहिँ होइन तपाईँको चाहिँ आइडीहरू चाहिँ कुन छ, कुन प्लेटफर्म चलाउनुहुन्छ, टिकटकदेखि लिएर फेसबुकदेखि लिएर एकचोटि चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनुहोस्।
एक्ज्याक्टली। ए हुन्छ, नमस्ते, म काबुसिकी खाइसा जपु चेन्जीबाट तामाङ शर्मिला हो।
हजुर,
मेरो चाहिँ फेसबुकमा चाहिँ शर्मिला तामाङ भनेरै फेसबुक छ, अनि त्यस पछाडि टिकटकमा चाहिँ शर्मिला ठुलो लेटरमा SARMILA, अनि त्यस पछाडि नेपालको झन्डा छ है। अनि तपाईँहरूले टिकटकमा मेसेज गर्नुभयो भने चाहिँ एकदम अलिकति टाइम लाग्न सक्छ, तर रिप्लाई चाहिँ अभियसली नै हुने नै छ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो जपु चेन्जी भन्ने पेज छ, तपाईँहरूले त्यो पेजमा मेसेज गर्नुभयो भने पनि तपाईँहरू अभियसली मसँग ठोकिन आउनुहुने नै छ। त्यो इगाई चाहिँ म लिङ्क दाइलाई दिनेछु, अनि दाइले अभियसली स्क्रिनमा हाल्नु नै हुनेछ। हस्, धन्यवाद।
हस् त, धेरै धेरै हजुरलाई धन्यवाद, समय दिनुभयो आजको समयको लागि होइन।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यत्रो बावजुद पनि होइन हामीले कति स्ट्रगल गऱ्यौँ आज होइन, धेरै गरियो होइन।
हजुर हजुर, एकदमै एकदमै, यो चाहिँ थर्डचोटि भयो यो सेटअप गरेको, अनि
अनि थर्डचोटि भयो, यस्तो पानी पऱ्यो, त्यही माथि जाडो छ होइन, त्यही पनि अब यसरी चाहिँ गर्न पाउँदाखेरि चाहिँ धेरै धेरै दुःख है।
एकदम एकदम।
हाम्रो चाहिँ क्यामराम्यान दुर्गेश, खासमा दुर्गेशै भन्छु, दुर्गेश थारूको साथमा अब अहिले हामी चाहिँ बिदाबारी हुन चाहन्छौँ।
हजुर,
हस् त, धन्यवाद।
हस्, धन्यवाद।